आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 15 गते शुक्रबारको ताजा समाचारमा स्वागत छ। आज फेब्रुअरी 27 तारिक 2026 फागुन शुक्ल एकादशी तिथि। सुरुमा यस प्रसारणका मुख्य हेडलाइन्सहरू। बीबीसीको रिपोर्टले हल्लायो देश। चुनावको मुखमा सार्वजनिक भएको बीबीसीको विशेष रिपोर्टले राजनीतिक वृत्तमा मचायो ठूलो हलचल। जेनजी प्रदर्शनमा निहत्था युवाहरूमाथि गोली चलाउन तत्कालीन प्रहरी प्रमुखले आदेश दिएको खुलासा। प्रहरीले भन्छ रिपोर्ट आधिकारिक होइन। बीबीसीको रिपोर्ट हटाउन प्रेस काउन्सिललाई निर्वाचन आयोगको पत्र। गोर्खाको सदरमुकाममा पुगेर रासोपा सभापति रवि लामिछानेले भने सिंहदरबार पुनर्निर्माण गर्न सकिन्छ, तर नवयुवाको आन्दोलनमा गोली लागेर ज्यान गुमाएका युवाहरू फेरि कहिल्यै उठ्न सक्दैनन्। अर्को प्रसंगमा रविले भने सुदनको नागरिकता मात्रै होइन, छाती चिरेर छानबिन गरे पनि सच्चा सपुत ठहरिन्छ। निर्वाचनको मुखमा कंग्रेस नेता देउबा सिंगापुर पुग्दा आरजु भने भारतमा। निर्वाचन आचार संहिता उल्लंघन गरेको सम्बन्धमा शक्ति बस्नेत र निकोलस भूषाललाई निर्वाचन आयोगको 25,000 जरिवाना। बालेनले हराउने चर्चा दिउँसै देखेको सपना हो, 25,000 बढी मतान्तरले जित्नेछु ओलीको दाबी। ओलीले भने फागुन 21 गते अगाडि रासोपाकै सरकार छ, तर फागुन 21 गते पछि भने रासोपाको सरकार नबन्ने दावी। झापा क्षेत्र नम्बर 5 मा ओलीलाई सघाउने चर्चापछि नेकपा उम्मेद्वार रञ्जित तामाङले भने पार्टी नेतृत्वले कसैसँग चुनावी तालमेल हुँदैन भनेको छ। बालेन, रवि, हर्क र कुलमानलाई महावीर पुनको सुझाव, राजनीति नै गर्ने हो भने झगडा नगर, संयुक्त मोर्चा बनाऊ। देश बनाउने र बचाउने अभियानमा साथ दिन राजेन्द्र लिङदेनको आग्रह। चुनावको सुरक्षा व्यवस्थापनका लागि सातै प्रदेशमा एआईजी खटिए। चुनावी तालमेलबारे पुराना सहयात्रीसँग कुरा गर्छु भनेका प्रचण्ड 24 घण्टामै युटर्न। फागुन 20 गतेदेखि मतदान सम्पन्न नहुँदासम्म सवारी साधन चलाउन नपाइने। आचार संहिता उल्लंघन गर्नेलाई कडा कारबाही गर्न कंग्रेसको माग। भोट माग्न आउने, जितेपछि हराउने सिराहाका 125 दलित परिवारको कहिले फेरिएला भाग्य? हामी भोट ब्याङ्क मात्रै हौं र सिराहा 2 का दलित बस्तीको नेतालाई कडा प्रश्न। घोषणा पत्रमा सधैँ जसो मलको मुद्दा प्राथमिकतामा परे पनि समस्या भने उस्तै। चुनाव बहिष्कारको पर्चा बाँडेको आरोपमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका 2 जना नेता पक्राउ। मोरङ 3 मा लाल पूर्जाको पर्खाई 4 दशकदेखि आश्वासनमै सीमित। मतदाता भन्छन् अब आश्वासन होइन, हातमा लाल पूर्जा चाहियो। रासोपा नवलपरासी सभापति महेन्द्र सिंह ठकुरी कंग्रेसमा प्रवेश। चुनाव अवधिभर मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध। बागलुङको जमैनी क्षेत्रमा भोट माग्न जाने उम्मेद्वारलाई मतदाताले चुनाव जितेर बाँदर नियन्त्रण गर्ने नीति ल्याउन आग्रह गरे। 48 वटा राहदानी बोकेर दिल्ली जान लागेकी एक महिला विमानस्थलमा परिन् पक्राउ। झापामा सरकारी छाप, दस्तखत र नक्कली कागजात प्रयोग गरी ठगी गर्ने गिरोहका 7 जना पक्राउ, जसमा 6 जना भारतीय नागरिक। रुस युक्रेन युद्ध अन्त्य गर्ने बारे अमेरिका र युक्रेन बीच जेनेभामा नयाँ चरणको वार्ता सुरु हुँदै। अमेरिकी राष्ट्रपति ट्रम्पले भने इरानसँगको तनाव कूटनीतिक तरिकाले समाधान गर्न चाहेका छौं। अमेरिकामा भीषण हिमपात, 11,000 उडान रद्द, 5 लाख घरमा बिजुली पनि बन्द। र राष्ट्रिय लीगमा पुलिसले जनजागृतिलाई 7-0 गोलले हरायो। टी20 विश्वकपमा सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिका सेमी फाइनलमा प्रवेश। आदरणीय दर्शकवृन्द, यी हुन् आजका मुख्य हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको बेल आइकन अथवा घन्टी चिन्हमा थिच्नुहोला। साथै तपाईले हामीलाई देश तथा विदेश कुन ठाउँबाट, कुन सहरबाट, कुन गाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो र ठाउँको नाम अवश्य पनि लेख्नुहोला। साथै तपाईले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्न सक्नुहुनेछ। यदि तपाई रेगुलर हेर्नुहुन्छ भने सधैँ अथवा रेगुलर लेख्नुहोला। कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ लेख्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सुरुमा बीबीसीमा आएको रिपोर्टले सनसनी मचाएको प्रसंग। चुनावको पूर्व सन्ध्यामा सार्वजनिक भएको बीबीसीको विशेष रिपोर्टले यति बेला मुलुकको राजनीतिमा एउटा शक्तिशाली हलचल पैदा गरिदिएको छ। उक्त रिपोर्टमा वर्षौंदेखि सत्ताको बागडोर सम्हाल्दै आएका पुराना दल र नेतृत्वको व्यथिति उजागर भएपछि देशभरि नै राजनीतिक तरंग उत्पन्न भएको छ। यसैको प्रतिक्रिया स्वरूप जेनजी भनिने नयाँ पुस्ताका युवाहरूले स्थापित राजनीतिक प्रणाली र भ्रष्ट प्रवृत्तिका विरुद्ध खुला विद्रोहको बिगुल फुकेका छन्। सामाजिक सञ्जालदेखि सडकसम्मै फैलिएको यो युवा आक्रोशले पुराना शक्तिहरूलाई ठूलो दबावमा पारेको छ। अब एजेन्डा मात्र होइन, नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने दृढ संकल्पका साथ युवाहरू संगठित भइरहँदा आगामी निर्वाचनको नतिजा सोचेभन्दा फरक हुने संकेत देखिएको छ। बीबीसीको उक्त खुलासापछि जागेको यो युवा विद्रोहले सिंहदरबारको कुर्सी ताकेर बसेका दिग्गज नेताहरूलाई समेत गम्भीर चुनौती दिएको छ, जसले देशमा नयाँ राजनीतिक दिशाको बहस सुरु गराएको छ।
बीबीसीको रिपोर्टमा गत भदौ 23 गते सेप्टेम्बर 8मा काठमाडौँमा भएको जेनजी प्रदर्शनका क्रममा 19 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा पूर्व प्रहरी महानिरीक्षकले नै घातक बल प्रयोग गर्न आदेश दिएको विशेष अनुसन्धानबाट खुलासा गरिएको छ। बीबीसी आईको अनुसन्धानका अनुसार नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्र कुबेर खापुङले 12:40को समयमा पिटर वान नामक कल साइन प्रयोग गरेर आफ्ना अधिकारीहरूलाई आवश्यक बल प्रयोग गर्न निर्देशन दिएका थिए। लिक भएको पुलिस लगले 12:40 बजेको समयमा पिटर वान मार्फत आवश्यक बल प्रयोग गर्ने आदेश जारी भएको स्रोतको दावी छ। बीबीसीले प्राप्त गरेको आन्तरिक प्रहरी दस्तावेज प्रहरी लग अनुसार यो आदेश कर्फ्यू लागू भएको 10 मिनेटपछि र स्थलगत कमान्डरहरूले पटक पटक घातक बल प्रयोगको अनुमति मागेपछि दिएको थियो। त्यस दिन मारिने 19 जना मध्ये सबैभन्दा कम उमेरका 17 वर्षीय श्रीयम चौलागाई थिए। बीबीसीले विश्लेषण गरेको भिडियो प्रमाणहरूका अनुसार विद्यालयको हरियो स्वेटर र झोला बोकेका श्रीयम भीड़बाट शान्तपूर्वक टाढा जाँदै गर्दा उनको टाउको पछाडि गोली लागेको थियो। उनी निहत्ता थिए, तर ताली बजाउँदै प्रदर्शन स्थलबाट बाहिरिन खोजिरहेका थिए। बीबीसीले कर्फ्यूको आदेशपछि भएका 6वटा गोलीकाण्डको विश्लेषण गर्दा कुनै पनि पीड़ितले हिंसात्मक गतिविधि गरेको नदेखिएको उल्लेख गरेको छ। बीबीसीका अनुसार प्रदर्शन भइरहेको संसद भवनबाट झण्डै 3 किलोमिटर टाढा रहेको सरकारी कार्यालयको कमान्ड सेन्टरबाट सुरक्षा अधिकारीहरूले घटनाको निगरानी गरिरहेका थिए। त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना र गुप्तचर निकायका उच्च अधिकारीहरू उपस्थित थिए। अनुसन्धानले के देखाएको छ भने उक्त नियन्त्रण कक्षमा सीसीटीभी फुटेज हेर्नका लागि राम्रो इन्टरनेट कनेक्सन समेत थिएन। एक अधिकारीका अनुसार त्यहाँ टेलिभिजन त थियो, तर इन्टरनेट कनेक्सन नहुँदा फिल्डमा के भइरहेको छ भन्ने बारे स्पष्ट जानकारी प्राप्त हुन सकेको थिएन। यही अन्यलका बीच फिल्डमा रहेका प्रहरीहरूको प्यानिक हताश भएर गोली चलाउने अनुमति मागेका थिए। भदौ 23मा भएको 19 जनाको मृत्युपछि 24 गते नेपालभर हिंसा झनै चर्किएको बीबीसीले उल्लेख गरेको छ। यस घटनाको भोलिपल्टै देशमा व्यापक हिंसा भड्किएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। सरकार ढलेको थियो। भदौ 23 र 24 गते भएका प्रदर्शनहरूमा कुल 77 जनाले ज्यान गुमाएका थिए। यही 21 फागुनका लागि तय प्रतिनिधि सभाको निर्वाचनको संघारमा पनि यो विभत्स घटनाका लागि हालसम्म कसैलाई पनि जवाफदेही बनाइएको छैन। बीबीसीले यो सनसनीपूर्ण रिपोर्ट सार्वजनिक गरिरहँदा बीबीसीको रिपोर्ट हटाउन भने काउन्सिललाई निर्वाचन आयोगको पत्र आएको छ। बीबीसीले प्रकाशन गरेको डकुमेन्ट्री रिपोर्ट हटाउन आग्रह गर्दै निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्र लेखेको हो। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले काउन्सिललाई पत्र पठाइएको जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सिंहदरबार पुनर्निर्माण गर्न सकिने तर नवयुवाको आन्दोलनमा गोली लागेर ज्यान गुमाएकाहरू फेरि कहिल्यै उठ्न नसक्ने बताउनु भएको छ। गोर्खाको सदरमुकाममा पार्टीले गरेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले सरकारी संरचना जलेकामा गौरव नगरेको तर त्यस्ता संरचना पुनर्निर्माण गर्न सकिने बताउनुभयो। उहाँले नवयुवाको आन्दोलनका क्रममा पहिले गोली चलेका कारण मात्र पछि सिंहदरबार जलेको दावी गर्नुभएको छ। यसैबीच लामिछानेले आफ्नो पार्टीबाट गोर्खा 1मा उम्मेद्वार बनेका सुदन गुरुङ सच्चा राष्ट्रवादी भएको बताउनु भएको छ। गोर्खाको आरुघाटमा आयोजित चुनावी सभामा सम्बोधन गर्दै लामिछानेले सुदनको नागरिकतासँगै छाती समेत चिरेर छानबिन गरे पनि उनी देशको सच्चा सपूत ठहरिने दावी गर्नुभयो। गुरुङको नागरिकता नक्कली रहेको दावी गर्दै समाचारहरू बाहिरिएका थिए। सम्बोधनमा लामिछानेले सुदन गुरुङको नागरिकता मात्रै होइन, उसको छाती चिरेरै चेक गर, यो देशलाई माया गर्ने सच्चा सपूत हो भन्नुभएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएका बेलामा नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी कंग्रेस नेत्री डाक्टर आर्जु राणा देउवा मुलुक बाहिर छन्। आर्जु विगत 5 दिनदेखि छिमेकी राष्ट्र भारत भ्रमणमा रहनु भएको छ भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि भन्दै सिंगापुर उड्नु भएको छ। देउवा निकट कंग्रेस नेताहरूका अनुसार उहाँको रक्तचाप बढेको थियो। त्यसपछि उहाँ आफ्ना स्वकीय सचिव भानु देउवालाई लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिंगापुर उड्नु भएको हो। देउवा विगतमा पनि स्वास्थ्य उपचारका लागि सिंगापुर जाने गर्नुभएको थियो। देउवा पत्नी आर्जु राणा भने विभिन्न मठ मन्दिरमा पूजा आजाका लागि विगत 5 दिनदेखि भारत भ्रमणमा हुनुहुन्छ। उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन गरेको तस्बिर सामाजिक सञ्जालमा आएको छ। उहाँ अझै 5 दिन जति भारतमै रहने निकट स्रोतले जानकारी दिएको छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लंघन गर्ने दुई उम्मेद्वार र एक राजनीतिक दललाई कारवाही गर्ने निर्णय गरेको छ। केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्ति बहादुर बस्नेत र स्वतन्त्र उम्मेद्वार डाक्टर निकोलस भुसाललाई आचार संहिता उल्लंघन गरेको भन्दै 25,000 रुपैयाँ जरिवानाको निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफू पराजित हुने भन्ने चर्चा विरोधीहरूको सपना र कल्पना भएको बताउनु भएको छ। झापा क्षेत्र नम्बर 5 मा आयोजित मतदाता भेटघाट कार्यक्रममा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगको प्रतिस्पर्धाबारे सोधिएको प्रश्नमा यस्तो प्रतिक्रिया दिनुभएको हो। संचारकर्मीले बालेनले 20,000 मतान्तरले हजुरलाई हराउँदै हुनुहुन्छ रे नि भनी राखेको जिज्ञासामा ओलीले व्यङ्ग्यात्मक शैलीमा जवाफ दिँदै भन्नुभयो, देखिएको भए सपना हो, नदेखिएको भए कल्पना हो। अध्यक्ष ओलीले बजारमा आएका सर्वेक्षणहरूलाई अस्वीकार गर्दै आफ्नो जितै सुनिश्चित रहेको दावी गर्नुभयो। उहाँले उल्टै आफूले प्रतिस्पर्धीलाई भारी मतान्तरले पराजित गर्ने जिकिर गर्नुभयो। हामी 20 देखि 25,000 भन्दा बढी मतान्तरले जित्छौं। ओलीले प्रतिप्रश्न गर्दै भन्नुभयो, कुन सर्वेले भन्यो हार्छु भनेर। पछिल्लो समय नयाँ दल र उम्मेद्वारप्रति आकर्षण बढेको सन्दर्भमा ओलीले एउटा व्यक्तिलाई मात्र नयाँ ठान्न नहुने बताउनुभयो। ओलीले फागुन 21 गते अगाडि रासोपाकै सरकार भएको तर फागुन 21 पछि भने रासोपाको सरकार नरहने दावी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी झापा 5 का उम्मेद्वार रञ्जित तामाङले कसैसँग पनि चुनावी तालमेलको सम्भावना नरहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा अफवाह फैलाइएको भन्दै आफूले पार्टी नेतृत्वसँग कुरा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कहिले टिकट प्राप्त गर्दैन, कहिले अलायन्स हुन्छ, कहिले कसलाई छोड्छ भन्ने अनेकौं आरोह अवरोह र अनुमानहरूलाई गलत साबित गर्दै म तपाईहरूसँग सार्वजनिक बहस हुँदै मतदाताहरूको घर दैलोसम्म आइपुगेको छु। कुनै पनि हिसाबमा हाम्रा पार्टीको नेतृत्वले र कुनै पनि मूल्यमा अहिले कोहीसँग हाम्रो अलायन्स हुने स्थिति छैन र घोषित अघोषित त्यस्तो कुनै छलफल पनि चलेको छैन। उहाँले फागुन 21 गते पछाडि बन्ने संसदमा कसैको बहुमत नआए त्यस बखत कोसँग मिल्ने भन्ने कुरा छुट्टै रहेको बताउनुभयो। पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आए आफू पनि स्वतन्त्र रूपमा प्रधानमन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भन्नुभयो, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारका रूपमा उठ्छु र जित्नेमा विश्वस्त छु। यद्यपि उहाँले यस्तो प्रणाली पुराना राजनीतिक दलहरूले सहजै लागू गर्न नदिने दावी गर्नुभएको छ। पुनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरू बीच एकता अपरिहार्य रहेको औल्याउँदै संयुक्त मोर्चा बनाएर चुनाव लड्न पर्नेमा जोड दिनुभएको छ। उहाँका अनुसार नयाँ शक्तिहरू एकजुट भई 2/3 बहुमत ल्याउन सके मात्र देशमा संरचनात्मक परिवर्तन सम्भव हुन्छ। तर उहाँले हाल देखिएको विभाजनप्रति असन्तुष्टि जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह बीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न आग्रह गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 थलीमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले अहिले एक थान सांसद चुन्ने र सरकार निर्माण गर्ने चुनाव मात्रै नभई देशलाई जोगाउँदै अघि बढ्नुपर्ने भएकाले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न मतदातालाई आग्रह गर्नुभएको छ। उहाँले पटक पटक असफल भएका र कुनै दृष्टिकोण स्पष्ट नभएकालाई मत दिएर गल्ती गर्ने कि देशमा शान्ति, स्थिरता र विकासका लागि लाग्नेहरूलाई मत दिने भनेर बुझ्न समेत आग्रह गर्नुभएको छ। नेपाल प्रहरीले चुनावको सुरक्षा व्यवस्थापनका लागि सातै प्रदेशमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीलाई खटाएको छ। सुरक्षा चुस्त पार्नका लागि प्रहरी प्रधान कार्यालय तथा विभिन्न विभागहरूमा रहेका 7 एआईजीलाई प्रदेश कमाण्डमा खटिएका हुन्। उनीहरूले चुनाव अवधिभर प्रदेशमा रहेर त्यस मातहतका जिल्लाहरूको सुरक्षा कमाण्ड गर्ने प्रहरीले जनाएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आन्तरिक छलफलमा कंग्रेस एमाले सहयात्री भएकोले चुनावी तालमेलका बारेमा कुरा गर्न सकिने आशय व्यक्त गर्नुभएको छ। पेरिस डाँडामा वाम बुद्धिजीवीसँग छलफल गर्दै प्रचण्डले अहिले नेकपाको माहौल राम्रो बनेको र धेरै सीट जित्ने अवस्था बनेको पनि बताउनुभयो। तर पत्रकार सम्मेलनमा प्रचण्डले कसैसँग चुनावमा कसैसँग गठबन्धन नगर्ने स्पष्ट पार्नुभयो। पेरिस डाँडामै भएको पत्रकार सम्मेलनमा प्रचण्डले आफ्नै एजेन्डाको बलमा चुनावमा होमिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी आफ्नै पार्टी र जनताको बलमा निर्वाचनमा जान्छौं। यो कुरा पहिलेदेखि नै भन्दै आइरहेका छौं। केही मिडियामा समीकरण बन्न थालेको बारेमा चर्चा आएको छ, तर हामी कसैसँग पनि गठबन्धन गर्दैनौं भन्नुभएको छ। निर्वाचन आयोगले फागुन 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नहुँदासम्म सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने जनाएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने सम्बन्धमा निर्वाचन व्यवस्थापन निर्देशिका 2078 को दफा 3 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले मतदानको दिनमा अत्यावश्यक सेवाको सवारी साधन, एम्बुलेन्स, दमकल, सब वाहन, रक्त संचार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने कूटनीतिक नियोगका सवारी साधन र निर्वाचनको दिनमा प्रयोग गर्ने गरी पास प्राप्त गरेका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधन मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउने निर्णय गरिएको छ। सिराहाको सुखीपुर नगरपालिका 1 का 125 दलित परिवारका लागि निर्वाचन केवल आश्वासनको पर्व मात्रै बनेको छ, जहाँ नेताहरू हात जोड्दै पुग्छन् तर जितेपछि ती हातहरू विकासका काममा कहिल्यै पनि जुट्दैनन्। वर्षौंदेखि त्यहाँका बासिन्दाले व्यवस्थित विद्यालय र नजिकै अस्पतालको माग गरिरहेका छन्, तर उनीहरूका मागलाई केवल भोट प्राप्त गर्ने माध्यम बनाइएको छ। बालबालिकालाई शिक्षा दिन र बिरामी पर्दा उपचार पाउन समेत संघर्ष गर्नुपर्ने यो अवस्थाले राज्यको उपस्थिति र स्थानीय सरकारको संवेदनशीलतामाथि नै ठूलो खाडल देखाएको छ। यहाँका पुरुषहरू रोजगारीको अभावमा विदेशिन बाध्य छन् भने महिला र वृद्ध वृद्धाहरू गाउँमै बसेर उज्यालो भविष्यको पर्खाइमा छन्। हरिनारायण रामले व्यक्त गरेको आक्रोशले एउटा महत्वपूर्ण कुरा स्पष्ट पारेको छ। अब जनता नेताका भाषण र रंगीन सपनामा भुल्नेवाला छैनन्। उनीहरूले आफूलाई भोट ब्याङ्क मात्र ठान्ने प्रवृत्तिलाई चिनिसकेका छन्। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताका लागि पनि पटक पटक एउटै माग दोहोर्याउनु पर्ने शिवनगरको यो कथाले मधेसका सीमान्तकृत समुदायमा रहेको राजनीतिक वितृष्णा र विकासको भोकलाई छर्लङ्ग पारेको छ। दलहरूको चुनावी घोषणा पत्रमा वर्षौंदेखि दोहोरिँदै आएको मल अभावको समस्या अझै पनि समाधान हुन सकेको छैन। नेपाली कंग्रेसले किसानलाई माग अनुसार तोकिएको मूल्यमा र समयमै मल उपलब्ध गराउने बाचा गरेको छ। मल खरिद प्रक्रिया सुधार, आपूर्ति सुनिश्चित गर्न क्यालेन्डर प्रणाली, तराईमा मल कारखाना स्थापना जस्ता कार्यक्रम पनि घोषणा पत्रमा समेटिएको छ। तर यस्ता प्रतिबद्धता विगतका चुनावमा पनि दोहोरिए पनि कार्यान्वयन भने प्रभावकारी हुन सकेन। एमाले कृषिको आधुनिकीकरण र उत्पादकत्व वृद्धि गर्ने अर्थतन्त्र विस्तार गर्ने लक्ष्य अघि सारेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 2 वर्षभित्र प्रमुख कृषि उत्पादनमा आत्मनिर्भर बन्ने, सिंचाई विस्तार गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै जनता समाजवादी पार्टीले भर्टिकल फार्मिङ मार्फत रोजगारी सृजना गर्ने योजना ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कृषि क्षेत्रलाई सम्मानजनक पेसाका रूपमा पुनर्स्थापित गर्दै उत्पादकत्व वृद्धि र बजेट वृद्धि गर्ने बताएको छ। कृषि उत्पादनका आधारभूत सामग्री मल, बिउ, बिजन र कीटनाशकको समयमै उपलब्धता सुनिश्चित गर्न नसक्दा किसान भने निराश रहेका छन्। निर्वाचन बहिष्कार सम्बन्धी पर्चा बाँडेको आरोपमा प्रहरीले क्रान्तिकारी कम्युनिस्ट पार्टीका 2 जना नेतालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका जिल्ला इन्चार्ज टीकाराम पौडेल र सचिव वीरबहादुर पुन रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। मोरङ क्षेत्र नम्बर 3 का सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि लाल पूर्जा पाउनु एउटा कहिल्यै पूरा नहुने सपना जस्तै बनेको छ। विगत 40 वर्षदेखि यस क्षेत्रका हजारौं परिवारले आफू बसेको जमिनको स्वामित्व पाउन संघर्ष गरिरहेका छन्, तर परिणाम भने सधैँ शून्य छ। निर्वाचनका बेला हरेक राजनीतिक दल र तिनका उम्मेद्वारहरूले लाल पूर्जा बाँड्ने मुख्य चुनावी एजेन्डा बनाए पनि चुनाव जितेर सत्तामा पुगेपछि भने यो मुद्दा अझै पनि ओझेलमा पर्ने गरेको छ। पथरी शनिसरे कानेपोखरी र बेलबारी क्षेत्रका बासिन्दाहरूले वर्षौंदेखि राज्यलाई कर बुझाउँदै आएका छन् र उनीहरूसँग बिजुली पानीका कागजात छन्, तर आफ्नो थाक थलोको कानूनी प्रमाण लाल पूर्जा नहुँदा उनीहरू ब्याङ्किङ सुविधा र सम्पत्तिको अधिकारबाट भने वञ्चित रहेका छन्। नवलपरासीका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति र महेन्द्र सिंह ठकुरी नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले ठकुरीलाई कंग्रेस प्रवेश गराएर खादामालाले स्वागत गर्नुभयो। नवलपरासी बर्दघाटको चौपतामा भएको चुनावी सभामा ठकुरी कंग्रेसमा प्रवेश गर्नुभएको हो। चुनाव अवधिभरका लागि मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लागेको छ। मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको निर्णय छ। यही फागुन 21 गते बिहान 7 बजेदेखि मतदान शुरू हुनेछ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 3 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा योजना अन्तर्गत मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि नै निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। बागलुङको जैमिनी क्षेत्रमा भोट माग्न जाने उम्मेद्वारलाई मतदाताले चुनाव जितेर बाँदर नियन्त्रण गर्ने नीति ल्याउन आग्रह गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मत माग्न गाउँमा पुगेका उम्मेद्वारलाई मतदाताले बाँदर आतंकले गाउँमा बस्न गाह्रो भएको गुनासो पोखेका छन्। जैमिनी नगरपालिका 5 की कुमारी थापाले बसाइसराईका कारण गाउँ रित्तो हुँदै गएपछि बाँदर गाउँमा घर पस्न थालेको बताउनुभयो। बारीमा लगाएको बालीदेखि घरमा राखेको सबै सामान बाँदरले नष्ट गरिदिँदा गाउँमा बस्न सक्ने अवस्था नै नभएको उहाँले बताउनु भएको छ। 48 थान राहदानी बोकेर दिल्ली जान लागेकी एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा नागार्जुन नगरपालिका 1 घर भएकी 45 वर्षीय ताराचन्द चौधरी छिन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विमानस्थलबाटै पक्राउ गरेको हो। भुटान एयरलाइन्सको B3773 नम्बरको उडान मार्फत काठमाडौँ दिल्ली जान लागेकी थिइन्। उनको झोलामा विभिन्न व्यक्तिका 48 थान राहदानी भेटिएपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाले सरकारी छाप दस्तखत र नक्कली कागजात प्रयोग गरी संगठित ठगी गर्ने गिरोहका 7 जनालाई पक्राउ गरेको छ, जसमा 6 जना भारतीय नागरिकहरू रहेका छन्। भारतीय नम्बर प्लेटका गाडीमा चन्द्रगढीबाट काकरभिट्टातर्फ जाँदै गरेका अवस्थामा सशस्त्र प्रहरी बलले जाँचका क्रममा उनीहरूलाई नियन्त्रणमा लिई अनुसन्धानका लागि प्रहरी कार्यालयमा बुझाएको थियो। अब विदेशको खबर। रुस र युक्रेन बीच 4 वर्षदेखि चलिरहेको युद्ध अन्त्यका लागि अमेरिका र युक्रेन बीच नयाँ चरणको वार्ता सुरु हुँदैछ। जेनेभामा हुने वार्तामा युक्रेनका प्रमुख वार्ताकार रुस्तम उमरोभ र अमेरिकी पक्षबाट राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टीभ विटकफ र जारेड कुशनर सहभागी हुने संचार संस्था एएफपीले जनाएको छ। वार्ता अघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग टेलिफोन वार्ता गर्नुभएको छ। जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत जेनेभामा हुने द्विपक्षीय बैठकका एजेन्डा र मार्चमा हुने सम्भावित त्रिपक्षीय वार्ताको तयारीबारे छलफल भएको जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको टकरावलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। वासिङटन डीसीको क्यापिटलमा कंग्रेसको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले इरानसँग वार्तामा रहेको बताउनु भएको छ। ट्रम्पले इरानलाई आणविक हतियार बनाउन नदिने अडान दोहोर्याउनु भएको चिनिया संचार माध्यमहरूले जनाएका छन्। त्यस्तै अमेरिकामा भीषण हिमपातका कारण 11,000 उडानहरू रद्द भएका छन्। त्यसैगरी 5 लाख घरमा बिजुली बन्द भएको खबर रहेको छ। अब खेल समाचार। राष्ट्रिय लिग फुटबलमा नेपाल पुलिस क्लबले जनजागृति युवा क्लबलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा पुलिसले जनजागृतिलाई 7-0 गोलको फराकिलो अन्तरले हराएको हो। पुलिसको यो दोस्रो जित हो। यो जितसँगै पुलिस 7 खेलमा 7 अङ्कसहित 10औं स्थानमा उक्लिएको छ।
र आईसीसी टी20 विश्वकपको सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिका सेमी फाइनलमा पुगेको छ। सुपर 8को खेलमा वेस्ट इन्डिजलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका सेमी फाइनलमा पुगेको हो। वेस्ट इन्डिजले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 16 ओभर 1 बलमा 1 विकेट गुमाएर भेटाएको हो। दक्षिण अफ्रिकाका कप्तान एडेन मार्करामले अभिजित 75 र रायन रिक्लेटनले अभिजित 45 रन बनाए। त्यस्तै क्विन्टन डे ककले 47 रन बनाएका छन्। त्यसअघि भारतको अहमदाबादमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 8 विकेट गुमाएर 176 रन बनाएको थियो। हवस् त दर्शकवृन्द, समाचारको क्रम सकियो। समाचार हेरिसकेपछि हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि देखाइएको बेल आइकनमा क्लिक गर्नुहोला। साथै तपाई देश र विदेश कुन ठाउँबाट, कुन सहरबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै तपाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर अथवा सधैँ लेख्नुहोला। कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ लेख्नुहोला। साथै तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलोचोटि अथवा फर्स्ट टाइम भन्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।